प्रतिस्पर्धा खास हुँदैन, केपी ओलीले एक्लो ढङ्गले जित्नुहुन्छ भन्ने लाग्छ हामीलाई।
जेनजीको आन्दोलनपछि त केपी शर्मा ओलीको निकै विरोध अनि उहाँको विरुद्धमा धेरै कुराहरू आइरहेका छन्। अब यहाँ दमकमा भ्यू टावरदेखि लिएर विभिन्न कुराहरू छन् नि, यसको चाहिँ हिसाब किताब चुनावमै हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ नि।
यहाँ त हाम्रो प्रतिस्पर्धा त कङ्ग्रेससँग हो नि त। त्यसो हुँदा उहाँहरूसँग त प्रतिस्पर्धै होइन नि त।
ए रासोपा केही होइन। नमस्ते दर्शक पनि, यतिखेर हामी झापाको क्षेत्र नम्बर 5 दमकमा छौँ र झापाको क्षेत्र नम्बर 5 भन्ने बित्तिकै यो चुनावी माहौल अझै धेरै गरमागरम भएको क्षेत्र हो। बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भिडन्त हुने क्षेत्र हो। यसै क्षेत्रमा दमक नगरको नगर कमिटी अध्यक्ष राम पौडेलज्यू हामीसँग हुनुहुन्छ। राम सर नमस्ते।
नमस्कार।
राम सर, अब चुनावी गरमागरम त तपाईँहरूले देखि नै राख्नु भएको छ, के छ यो माहौल, के छ? केपी ओली साँच्चै नै बालेन शाहसँग भिड्ने या बालेन शाह केपी ओलीसँग भिड्ने, यो के बुझ्नु भएको छ?
भिड्ने भने केपी ओली यहाँ पहिलेदेखि नै जनताको प्रतिस्पर्धाबाट जनताले मतदान गरेर चुनावी मैदानबाट निर्वाचित भएर जानुहुन्छ, त्यो पनि भारी मतका साथ। त्यसो हुँदा प्रतिस्पर्धा भन्दा पनि प्रतिस्पर्धा खास हुँदैन, केपी ओलीले एक्लो ढङ्गले जित्नुहुन्छ भन्ने लाग्छ हामीलाई।
कन्फर्म होइन, तपाईँले त कन्फर्मै गरिदिनु भयो नि केपी शर्मा ओलीले जित्नुहुन्छ भनेर। यो साँच्चै 100% जित्नुहुन्छ?
होइन, नजित्ने त कुरै भएन नि, मतान्तर कति हुन्छ भन्ने विषय हुन्छ।
ए जम्मा मतान्तरको कुरा मात्रै आएको हो। अनि बालेन शाहलाई चाहिँ किन सानो आँक्नु भएको?
होइन, अब उहाँ बालेन शाहको विषय भन्दा नि म अर्काको विषय खास गर्ने मान्छे होइन। त्यसो हुँदा मैले चाहिँ आफ्नो कुरा, आफ्नो चाहिँ यहाँ पार्टीले कति काम गर्यो, उहाँहरू चाहिँ निर्वाचित भएर जाँदा कति यहाँ काम गर्नुभएको छ, यहाँ त्यो विषयले चाहिँ महत्त्व राख्छ। त्यसो हुँदा उहाँले यहीँ हामी उभिएकै ठाउँका यी विकासहरूलाई हेर्ने हो भने अब उहाँसँग कसैको प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्दैन।
अनि यो जेनजीको आन्दोलनपछि त केपी शर्मा ओलीको निकै विरोध अनि उहाँको विरुद्धमा धेरै कुराहरू आइरहेका छन्। अब यहाँ दमकमा भ्यू टावरदेखि लिएर विभिन्न कुराहरू छन् नि, यसको चाहिँ हिसाब किताब चुनावमै हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ नि।
यस्तो भ्यू टावरको विषय पहिलेदेखि चाहिँ साथीभाइहरूले यहाँकोले विभिन्न ठाउँबाट उठ्छ। तर खास कुरा बुझ्नुपर्ने कुरा के हो भने तपाईँसँग घरमा भाँडो किनेर ल्याउँदा यो भाँडो किन किनेर ल्याइस् भन्ने होइन। त्यो भाँडो ल्याएपछि त्यहाँ कोदाको खोले पनि पकाएर खान मिल्छ, खिर पनि खान मिल्छ। त्यो एउटा भ्यू टावर भनेको त्यो बिजनेस टावर हो। त्यो बिजनेस टावर दमकको एउटा भाँडो हो, त्यो राम्रो भाँडो।
त्यो त ओली टावर भन्छ नि त।
त्यो होइन, व्याख्या त अब विभिन्न ढङ्गले व्याख्या गरे भयो, तर हामी यथार्थमा उभिएर हेर्ने भने त्यो एउटा चाहिँ दमकको एउटा गहनाको रूपमा विकास भएको चिज हो। हामी यो समाज विकास भएर जाँदा त्यहीँ पुग्छ। त्यसो हुँदा त्यो समाज विकास भएर जाने चरणमा त्यहाँ पुग्ने कुरा हो। त्यो दमकको लागि एउटा सुन्दर भाँडो, त्यो सुनको भाँडोमा तपाईँ जे पकाएर पनि खान सक्नुहुन्छ भोलि।
बालेन शाहलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, मैले उहाँ नेपालभरि एउटा नागरिकले नेपालभरिका जुनसुकै ठाउँमा गएर लड्न पाउँछ। त्यसोमा उहाँले इच्छा गरेर यहाँ आउनुभयो भने चाहिँ हामीले भन्नु केही पनि छैन। तर मलाई के लाग्छ भने बालेन शाहको देशभरिको मत चाहिँ घन्टीले चाहिँ बालेन शाहलाई आफ्नो उसमा उठाएपछि देशभरि बालेन शाहको मत जति घन्टीमा केन्द्रित भयो र यहाँ बालेन शाह चाहिँ एउटा बाघसँग ल्याएर लडाइदिएपछि अनि चाहिँ हार्नुहुन्छ र पछि प्रधानमन्त्री पनि सकियो, देशभरिको मत पनि घन्टीमा बहुमतको साथ उता चाहिँ उहाँको मत जान्छ। त्यसो हुँदा उहाँलाई चाहिँ बढी क्षति हुन्छ कि भन्ने लाग्छ मलाई।
बालेनलाई बढी क्षति हुन्छ, केपी शर्मा ओली चाहिँ यहाँको बाघ हो भन्नुभएको हो।
केपी ओली त यहाँको बाघै हो नि, हेर्नु त चाहिँ त्यतिखेरदेखि अहिलेसम्म कन्टिन्यू जितिरहनु भएको छ। एकचोटि त्यो एउटा घटना चाहिँ भयो, नभए समग्र रूपमा तपाईँहरूले पनि देखिराख्नु भएको छ यो क्षेत्रमा उहाँले चाहिँ अब अघिल्लोचोटि 22-23 हजार ल्याउँदा उहाँले चाहिँ 52-53 हजार भनेपछि 28,000 मत बढी ल्याएर जितेको ठाउँ।
जस्तै केपी शर्मा ओलीले हार्नुभयो भने चाहिँ के हुन्छ?
त्यो हार्नुहुन्छ भन्ने विकल्प त्यो त्यसो भएको त चुनावमा आउने विषय नै भएन कि हार्नै भएन कि उठ्ने नै होइन, उहाँ जित्नुहुन्छ र उठ्या हो।
राजनीतिबाट सन्यास लिनुहुन्छ? भनेपछि बालेन शाह केही पनि होइन केपी ओलीको छेउमा भन्ने खालको कुरा तपाईँले गर्नुभएको जस्तो मलाई लाग्यो हो।
तपाईँले ठ्याक्कै भन्दा जस्तो यहाँ त हाम्रो प्रतिस्पर्धा त कङ्ग्रेससँग हो नि त। त्यसो हुँदा उहाँहरूसँग त प्रतिस्पर्धै होइन नि त।
ए रासोपा केही होइन।
तपाईँले अघिल्लोचोटिको मत हेर्दा पनि देखिन्छ।
अनि एमाले र कङ्ग्रेसको गठबन्धन सरकार त जनताले देखिसकेका छन् नि, कुन हालतमा सरकारबाट बाहिरिनु परेको थियो भन्ने कुरा त।
त्यो त्यहाँमाथिको सरकारको गठबन्धनको कुरा अर्को भयो, यहाँको भूगोलको कुरा अर्को छ, यहाँका मान्छेहरूको कुरा अर्को हुन्छ। त्यसो त यहाँका मान्छेहरूले चाहिँ यहाँको चाहिँ नेकपा एमालेलाई घेराबन्दी, सबै पार्टी एकतिर मिलेर नेकपा एमालेलाई घेराबन्दी गर्दा पनि अघिल्लो स्थानीय निर्वाचनमा पनि नेकपा एमाले 10वटामा 7वटा वार्ड सेतै सेटै जितेको छ। त्यो हिसाबले पनि दमक क्षेत्र चाहिँ यति चाहिँ मजबुत छ। यो जमेर बसेको पोखरीको पानी जस्तो नेकपा एमालेको सङ्गठन छ। त्यो त त्यो जतिसुकै आए पनि यहाँ हलचल हुँदैन। त्यसो हुँदा त्यो सङ्गठनले यहाँ उठेका नेताहरूलाई त्यसले पार लगाउँछ र पारी तराउँछ।
हवस्, धन्यवाद छोटो जानकारीको लागि।